पीडितहरूको लागि मात्र होइन, हरेक कुराहरूको लागि चाहिँ सिस्टम हट्नु नै पर्छ। हट्छ पनि चोरहरू जा भाग।
सहकारी पीडित जिन्दाबाद, सहकारी पीडित जिन्दाबाद।
सो सबैजना मिलेर चाहिँ मुभीमा देखाइएको अनुसार नै हामी पनि नेतालाई घेर्न जानुपर्छ।
राम्रो फिल्म छ, नयाँ रोल्सहरू हेर्न पायो, एकदमै राम्रो फिल्म छ।
त्यो फिल्म तपाईँले हेर्दै गर्दाखेरि यो देशको कुन नेता तपाईँले सम्झिनु भयो?
मलाई त के भन्छ रवि लामिछानेको हजुर।
ठ्याक्कै सम्झिनु भयो है। तपाईँले सहकारीमा जम्मा गर्नु भएको छैन पैसा?
छैन छैन।
रवि लामिछानेलाई के भन्न चाहनुहुन्छ त यो फिल्म हेरेपछि चाहिँ?
पहिला अब यदि रवि लामिछानेको पनि उहाँको पनि यस्तै रोल छ भनेपछि लास्टमा रिटर्न गर्नै पर्छ, फिर्ता गर्नै पर्छ। त्यही हो।
रवि लामिछानेले पैसा फिर्ता गर्नै पर्छ।
अब गर्नुपर्छ, उहाँलाई पनि फिर्ता गर्नुपर्छ। यदि पैसा यदि उहाँले पनि त्यस्तै गर्नुभएको छ भनेपछि गर्नुपर्छ।
यो फिल्मले कतिको धक्का दिन्छ सहकारी ठगहरूलाई?
एकदमै धेरै नै धक्का दिन्छ। यो तपाईँको यो फिल्मले एकदमै राम्रो नै रोल गरेको छ कि सहकारीहरूको लागि एकदमै राम्रो गरेको छ।
तपाईँले सहकारीमा खाता खोल्ने कि नखोल्ने? अब
म त खोल्दिनँ, पहिला पनि एकचोटि गरेको थिएँ तर धक्का नै पाएको थिएँ, तर अब त खोल्ने कुरै भएन।
मान्छे जान्दिनु पर्दैन सर। कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
हजुर, एकदमै राम्रो छ फिल्म। विगत 30 महिनादेखि आन्दोलनमा हामी चाहिँ भूमिका निभाएर अगाडि बढ्ने व्यक्तिलाई चाहिँ अझ पनि पीडितहरूलाई सम्झाउन सकेको थिएनौँ होइन, पीडितलाई बुझाउन सकेको थिएनौँ। कतिपयले बुझेर हामीलाई साथ दिनुभयो, कतिपय चाहिँ नबुझेर उहाँहरू घरमै बस्नु भएको छ। तर हामी आग्रह गर्दछौँ, यो फिल्म हेरेर तपाईँहरूले भिजुअल, हामीले भिजुअल देखाउन सकेनौँ भन्दा हुन्छ होइन, उहाँहरूलाई चाहिँ अब घरमा बसेर हेर्ने अवस्था आएन, आन्दोलनसम्म आएर आउन पनि नसक्नु भएको व्यक्तिलाई चाहिँ अझ यो फिल्म हेरेर चाहिँ उहाँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने मैले आशा गरेका छौँ। र यहाँ जति पनि देखिएको छ त्यो रियल घटनाहरूसँग हामीले लडिरहेको भन्दाखेरि रियल घटनाहरूसँग जोडेको छ है।
तपाईँले कुन सहकारीमा कति रकम जम्मा गर्नु भएको थियो, कति डुबेको थियो त्यो ठ्याक्कै भनिदिनुहोस्।
म चाहिँ मेरो चाहिँ अब खासै धेर छैन, तर धेरैजनाको पीडा सुन्दा चाहिँ एउटा मनबाट आगो बोलेको छ क्या। मेरो चाहिँ 1,30,000 मात्रै डुबेको हो है। मैले विगत 29 महिना लडाइँ लड्दै गर्दाखेरि मेरो 5-6 लाखभन्दा माथि सिद्धिएको छ। तर म चाहिँ के भने मेरो पैसा फिर्ता भन्दा पनि सबै पीडितले न्याय पाउनुपर्छ भनेर लडेको व्यक्ति हो, लड्नलाई आएको व्यक्ति हो। र यो जुन अहिले चाहिँ देखाइएको छ नि जुन फिल्ममा होइन, त्यो चाहिँ अब त्यो हामीले बुझ्यौँ। कसरी बुझ्यौँ भने अब यो पैसा त्यतिकै फिर्ता आउँदैन, सङ्घर्ष नै चाहिन्छ। सङ्घर्षको विकल्प भनेको त्यही आन्दोलन हो भने हामीले बुझेर विगत 30 महिना 30 महिनाभन्दा बेसी भयो आन्दोलनमै बुढेको 30 महिना भयो भने आन्दोलन गर्नको अगाडिको तयारी त हामीलाई कति महिना लाग्यो भन्ने त हामीलाई थाहा छ नि त होइन। जस्तै अब सहकारी पीडितमा हजुर ए अब आन्दोलनको तयारी गर्न धेरै समय लागेको छ। सहकारी पीडित महासङ्घका अध्यक्षज्यूले कति सङ्घर्ष गर्नुभएको छ त्यो हामीलाई थाहा छैन। त्यसै गरेर चाहिँ अब पीडितहरूले कतिपयले बुझ्नु भएर हामीलाई साथ दिनुभएको छ, अहिले हजारौँ सङ्ख्याले साथ दिनुभएको छ भने हामीले लाखौँ सङ्ख्याको चाहिँ जरुरत छ। अब यस
तपाईँको आन्दोलनले सफलता प्राप्त गर्ला त के नेताहरू यसरी नै सम्पत्ति दिन्छु घर जग्गा बेचेर भनेर घोरे ठ्याक तपाईँले पाल्न सक्नुहुन्छ त्यसो?
अब सम्झौता गर्दा विभिन्न ठाउँमा जाँदाखेरि हामी सरकारले दिने सहानुभूति यही हो कि उहाँहरूको जग्गा जमिन बेचेर पनि हामी दिन्छौँ भन्ने भन्नुभएको छैन। तर त्यहाँ त्यतिले मात्रै हामीलाई पुग्दैन, दिन्छौँ भनेको छ होइन, तर यहाँ पनि दिएको चाहिँ देखाएको छैन, उहाँले माफी पनि माग्नु भएको छैन, तर दिएको चाहिँ देखिएको छैन। तर त्यो दिएकोलाई चाहिँ अझै पार्ट 2 बनाएर चाहिँ देखाउनु पऱ्यो। तर कसरी चाहिँ कब्जा गरेर दिनुपर्ने त्यो पनि पार्ट 2 चाहिँ आउनु जरुरी देख्छु म। किन हामीसँग चाहिँ बारम्बार त्यो सम्झौता भएको छ सरकारसँग, सम्झौता त एकचोटि भएको छैन नि। हामी त अहिले मानव 30 महिनामा त हामी त कतिपल्ट सडकमा आन्दोलन गऱ्यौँ होइन, कतिपल्ट हामी चाहिँ कुटाइ खायौँ, हाम्रो हात खुट्टा भाँच्यो, टाउको फुटेको छ, मेरो यस्तो टाउको फुटेको छ कति ठाउँ होइन, मेरो चाहिँ घुँडामा यहाँ घाउ भएको छ होइन त्यो आन्दोलन गर्दाखेरि होइन। अझै पनि हामी अब आन्दोलन गरियो, तर त्यो आन्दोलनभित्रबाट चाहिँ के सहमति हुँदाखेरि यही सहानुभूति पाइन्छ होइन।
चाहिँ महाभोज फिल्म चाहिँ एकचोटि हामी जनताले हेर्नै पर्ने अवस्था फिल्म हो। तर लास्टमा के भने सहकारी पीडितको मुख्य त्यो उठाएको छ होइन। सहकारीमा चाहिँ लास्टमा चाहिँ जस्तो जनताले गर्यो त्यसरी नै उठ्नुपर्ने अवस्था छ। जनताहरूले चाहिँ एकचोटि चाहिँ
यहाँबाट एक नारा लगाइदिनुहोस् न त।
सहकारी पीडित जिन्दाबाद, सहकारी पीडित जिन्दाबाद, यही हो भन्नुपर्ने।
केही भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। अहिले सहकारीको जुन अवस्था छ त्यो कुरा चित्रण गर्ने प्रयास गरिरहेछ र को को मान्छेहरू यसमा सहभागी हुँदो रहेछ भन्ने कुरा पनि देखाएको छ। है, अन्तमा के हुँदो रहेछ, अब जनताले के गर्दछन् भन्ने त्यो पनि देखिएको छ।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो छ।
के कुराले मन छोयो?
हजुर,
के कुराले मन छोयो?
राम्रो छ।
रमाइलो लाग्यो?
रमाइलो, एकदमै रमाइलो लाग्यो। हाम्रो पैसा फिर्ता आउँछ जस्तो लाग्यो अब।
ओके, तपाईँहरूलाई कस्तो लाग्यो? चाहनुहुन्छ?
राम्रो लाग्यो हामीलाई, चित्त बुझ्यो।
महाभोज फिल्म हेर्दाखेरि तपाईँले देशको वर्तमान कुन नेताको याद आयो तपाईँलाई?
सबै नेताको याद आयो, सबै चोर छन्, सबै भ्रष्टाचारी छन्, कुन चाहिँ राम्रो नेता छ र सबैको याद आयो हामीलाई त।
भनेपछि यो सहकारी पीडितहरू भइरहेको परिप्रेक्ष्यमा यो फिल्म कोसे ढुङ्गा साबित हुन्छ?
हाम्रो त धेरै एकदमै एकदमै
त्यसो भए
पैसा धेरै धेरै नै
एकदमै हुन्छ, राम्रो लागेको, बेस्ट मुभी।
त्यसो भए सम्पूर्ण नेताहरूलाई के भन्न चाहनुहुन्छ एकै स्वरमा तपाईँहरू?
काट्ने हो नेताहरूलाई, काट्ने हो, काट्ने हो, नेताहरूलाई काट्ने हो।
नेताहरूलाई अब
खुकुरी लिएर हिँड्नु भन्दै हुनुहुन्छ तपाईँहरू? ए के भन्नुहुन्छ बिचरा, के भन्नुहुन्छ तपाईँहरू? भ्रष्टाचार नगरौँ, भ्रष्टाचार गर्नेलाई के गर्ने?
कारबाही गर्ने,
कारबाही गर्ने नै,
कारबाही गर्नुपर्छ, कारबाही हुनै पर्यो, हजुर।
हुनै पर्यो।
चलचित्र एकदमै सत्य छ है। सिस्टम कि हट्नु पर्यो कि चाहिँ पीडितको पैसा छिटोभन्दा छिटो दिलाउनै पर्यो। कति हामी अहिले 29 महिनामा आन्दोलनमा छौँ। कसरी तपाईँहरूले हाम्रो पैसा दिनुहुन्छ दिनुहोस्, होइन भने सरकार के गर्नुपर्छ भने अब हामी जस्तो सानो घरेलु महिलाहरू रोडमा आएर सत्तामा आएर के गर्नुपर्ने हुन्छ, हामी गर्ने वाला नै छौँ। यो चलचित्रले चाहिँ केही गर्नुपर्छ भनेर पीडितहरूलाई चाहिँ बढावा दिएको छ र बुझ्नुपर्छ सरकारी निकायले, सरकारहरूले जसले तिमीहरू चोरहरूले जसले पैसा चलाछौ सहकारी पीडितको खुरुक्क नदेऊ। सकियो कुरा, हामीले चाहने पैसा मात्र हो, हामीले डिपोजिट गरेको पैसा मात्र हो, अरू हामीले केही त्यो अब के गर्नुपर्छ त, अब गर्नै पर्यो नि।
दिएनौ भने तपाईँ के गर्नुहुन्छ? भन्नुहोस् के गर्नुहुन्छ ठ्याक्कै?
सहकारी पीडितहरूलाई उग्र बनाइरहेछौ, म जस्तो साधारण घरेलु मान्छेलाई उग्र बनाइरहेछौ। मैले मेरो बच्चाहरूको लागि डिपोजिट गरेको पैसा पाउनलाई, मेरो बच्चाहरूको लागि राखेको पैसा पाउनलाई मैले के केसम्म गर्न सक्छु होला त्यो मलाई थाहा छ। उग्र नबनाऊ, खुरुक्क हाम्रो पैसा चाहिँ फिर्ता गराइदियो, त्यति हो।
जसरी फिल्ममा नेता लखेटेको छ नि त्यसरी तपाईँ लखेट्नुहुन्छ लखेट्नुहुन्न?
सिस्टम त हट्नै पर्छ। हेर्नु, यो सहकारी पीडितहरूको लागि मात्र होइन, हरेक कुराहरूको लागि चाहिँ सिस्टम हट्नु नै पर्छ। हट्छ पनि चोरहरू जा भाग।
राम्रो छ। हाम्रो नेपालको अहिले जस्तो अवस्था छ त्यस्तोमा मान्छेहरूलाई एवेरनेस चाहिएको छ र यो एकदम राम्रो फिल्म।
राम्रो फिल्म हो। Okay, thank you.
एकदम राम्रो लाग्यो। यो चाहिँ रियल बेस्ट स्टोरी। हाम्रो बिबिआइसी भवन अगाडि जुन मान्छेले आत्महत्या गर्नुभएको थियो, यहाँ चाहिँ बाइक जलाइएको छ होइन, रियल बेस्ट स्टोरी लाग्यो।
सहकारी ठगीलाई तपाईँले कस्तो प्रकारको कारबाही गर्न चाहनुहुन्छ?
According to rules and regulation wise जाने हो भने चाहिँ सबैजना अहिले नेपालमा धेरैजनाको पैसा फसेको छ नि त, सो सबैजना मिलेर चाहिँ मुभीमा देखाइएको अनुसार नै हामी पनि नेतालाई घेर्न जानुपर्छ।
तपाईँको पैसा पाएको छैन? फसेको छ छैन?
छ।
कति हजार, कति लाख, कति करोड?
3 लाख रुपियाँ।
ठ्याक्कै नाम भन्नु सहकारीको, आज पैसा फिर्ता हुन सक्छ है फेरि। हो, नाम भन्नुहोस् न।
म सानो हुँदा मेरो फ्यामिलीले मेरो फ्युचरको लागि डिपोजिट गरिदिनु भएको थियो त, अहिलेसम्म पाएको छैन भने अब चाहिँ के आश गर्ने?
अनि सहकारीको नाम भनिदिनुहोस् न खुलियामा, आज तपाईँले मुद्दा हाल्नुभएको होला नि होइन?
मेरो फ्यामिलीले हाल्नुभएको थियो होला, त्यो चाहिँ उहाँ थाहा छैन, तर सहकारीको नाम पनि थाहा छैन मलाई। फसेको छ भनेर पेपर चाहिँ देखेको छु, त्यही हो। Welcome.
राम्रो लाग्यो, धेरै बुझेँ। सहकारी विषयमा फिल्मको कुराहरू सुने र अलिकति मनमा चित्त दुख्यो कि सबै सहकारी एउटै हुन्छ भने कि जगजगायो देशलाई यस्तो गर्नुपर्छ, यस्तो हुनुपर्छ भन्ने कुराहरू मलाई धेरै खुसी लाग्यो। यस्तै गर्न सक्यो भने हाम्रो देश राम्रो हुन्छ भन्ने मलाई चाहिँ आशा।
तपाईँ पनि सहकारी पीडित हुनुहुन्छ हो?
सहकारी पीडित छैन म।
तपाईँले सहकारीको पीडितहरूको पीडा सुन्नु भएको छ, भोग्नु भएको छ, देख्नु भएको छ?
देखेको छु, भोगेको छु। सबै मेरो मनमा लाग्छ कि सबै सहकारी एउटै हुन्छ भन्ने पनि छैन। कुनै ठगी गर्ने पनि छ होला, कुनै ठगेर पनि कोही सहकारी राम्रो पनि हुनुहुन्छ नि, कुनै ठाउँमा कुनैले ठगठा गर्ने, सबै हाम्रो हातको औँलाहरू सबै बराबर छैन नि त।
तपाईँ हामीले दिएको करले नेताहरूले खाइरहेको महाभोज तपाईँलाई याद छ कि छैन?
याद छ। अब हामीले नेताहरूले राम्रो देशमा विकास गर्दै हुन्थ्यो, राम्रो नियम कानुन नयाँ सिस्टममा चल्दैदेखि हामी खुसी।
के भन्न चाहनुहुन्छ नेताहरूलाई?
हामी किन अहिलेको युवा केटाहरू किन विदेश हेरेर अर्को देशमा दुःख गर्न पर्दैन? हामी पहिले खुद आफै दुःख गरेर आएको मान्छे, विदेशको दुखाइ भोगाइ कस्तो पीडा हुन्छ, त्यो विदेश गर्ने दुःख हाम्रो युवा केटाहरूले नेपालमै गर्न पाएदेखि हाम्रो देशमा सुनै फल्छ जस्तो लाग्छ मेरो मनमा।
लिएर हरेक कुराहरूमा बजेटका विषयमादेखि लिएर सबै कुराहरूमा चाहिँ हामीले पुराका नेतृत्ववर्गहरूले जनतालाई लुटेको छ, समाजलाई निचोरिरहेको छ, चिमोटिरहेको छ। यो खालको उजागर फिल्मले गरेको छ। पक्कै पनि कसरी एउटा जनताको त्यो पसिनाहरूलाई सोचेर, रगतलाई सोचेर जनताको रमिताहरू गरेर उहाँहरूले भोज गरिरहनु भएको छ, महाभोज गरिरहनु भएको छ, यो पक्कै पनि सही हुँदैन भन्ने खालको एउटा फिल्मले नयाँ पृथकता, एउटा नयाँ समाज रूपान्तरणको लागि नयाँ केही कुराहरू पस्केको छ। यसको लागि चाहिँ एउटा त्यो आयोजक टिम महाभोजको सम्पूर्ण युनिटलाई विशेष आभार गर्नुहुन्छ।
तपाईँले यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ देशको वर्तमान नेताहरूमध्ये कुन नेतासँग मिल्दोजुल्दो भयो तपाईँलाई?
सबै नेताहरू उस्तै नै हुनुहुन्छ, किनकि औँलामा गनिने नेताहरू कमै मात्रामा हुनुहुन्छ र उच्च ओहदामा पुगेका जो पटक पटक मन्त्रीहरू हुनुभयो, जो बार बार प्रधानमन्त्री हुनुभयो, यो कुराहरूले गर्दाखेरि पक्कै पनि उहाँहरूले गरेको कुराहरू उस छैन। यो चाहिँ एउटा सरकारको मात्र मेसेज भयो भने अरू कुराहरूमा पनि, अरू कुरामा सबै कुराहरूमा हस्तक्षेप छ। पुलिस प्रशासन लिएर अथवा कानुनलाई चाहिँ आफ्नो हातमा लिएर मुठीमा लिएर गरेका प्रवृत्तिहरूले हामीले कैयौँ पटक मिडियामा देखेका छौँ। कैयौँ एउटा बलात्कारीहरू, अपराधीहरू अथवा ज्यान मार्ने कसुरका अपराधीहरू छुटेको कैयौँ उदाहरणहरू छन्।
ती घुसिया नेताहरूलाई तपाईँको यो औँलाले भोट हालेको छ कि छैन यो भनिदिनुहोस् पहिला।
पक्कै पनि एउटा नेपाल लोकतान्त्रिक मुलुक हो। लोकतान्त्रिक मुलुकमा पुगिसकेपछि हामीले भोट हाल्नुपर्छ। नेपालमा नो भोटको व्यवस्था पनि छैन र हामीले एउटा लोकतान्त्रिक पद्धतिमा पुगेको मुलुकमा एउटा निर्वाचनको प्रक्रियामा हामी समावेश हुनैपर्छ।
त्यसो भए सहकारी पीडितहरू भइरहेको परिप्रेक्ष्यमा यो फिल्म कोशी ढुङ्गा बन्ला त, कारबाही यसरी गर्नुपर्छ भनेर मान्छेले सिक्ला नि त यहाँबाट।
पक्कै पनि सिक्नुपर्छ, किनकि एउटा सधैँ एउटा भ्रष्टहरूलाई लुकाउने, सधैँ एउटा प्रशासन पनि नेताहरूको इसारामा चल्यो भने पक्कै पनि देश बन्दैन। र त्यसको लागि चाहिँ एउटा प्रशासन पनि त्यो आदेशभन्दा माथि उठेर कानुनको पालना गरेर चाहिँ अगाडि बढेको खण्डमा देश बन्नको लागि केही टाइम लाग्दैन र चाहेको खण्डमा जुन एउटा भ्रष्टहरू छन् त्यो क्लियर गर्नका लागि एक हप्ता नै काफी हुन्छ, 2-4 दिन मात्र काफी हो यो। तर यो सधैँ ढाक्यो भने हामीले मात्र होइन, हाम्रो आउने पुस्ताहरूले पनि दुःख पाउँछन्। जसरी एउटा विदेशी भाँसिनु परेको अवस्था छ, यो अवस्था चाहिँ नरोकेर आज नेपाली हौँ भन्ने पनि एउटा लज्जित हुने दिन आउँछ। यो पक्कै पनि फिल्म हेरेर नेताहरूले पनि पक्कै पनि विचार गर्नुहुन्छ जस्तो मलाई लाग्छ। Thank you.
जे होस्, फिल्मले अहिले हाम्रो नेपालको वर्तमान परिप्रेक्ष्यमा चाहिँ जस्तो वातावरण सिर्जना भइरहेछ नि त्यसलाई समेट्न खोजेको छ। जुन हाम्रो समाजमा भएको यो एक किसिमको समस्या थियो, सहकारी पीडित हामीले भोग्दै आएको समस्या हो। यो समस्याको चाहिँ जो जो छन् दोषीहरू उनीहरूलाई कसरी ती सजाय दिने त भन्ने कुरालाई फिल्मले समावेश गर्न खोजेको छ। फिल्ममा एउटा दुई चारजनाको एउटा उ गरेर जुन किसिमको तपाईँको त्यहाँ देखाइएको छ, यो होल नेपालभरि नै त्यस्तो किसिमले त्यस्तो किसिमको सजाय दिन नसकिए पनि कानुन सधैँ माथि हुन्छ, कानुनको राज हुन्छ, कानुनले जहिले पनि तपाईँहरूलाई न्याय प्रदान गर्छ भन्ने कुरा चाहिँ एउटा।
तपाईँ चाहिँ सहकारी पीडित हो कि होइन?
अब देशै पुरै सहकारी पीडितमा गुज्रिरहेको बेलामा म नभए पनि मेरो आफ्ना नातेदारहरू हुनुहुन्छ, घर परिवारमा हुनुहुन्छ, त्यो भएको कारणले कुनै न कुनै हिसाबले सहकारी पीडितमा म पनि समावेश हुन्छु, छैन भन्न सकिन्न।
कुन चाहिँ नेताको याद आयो तपाईँलाई फिल्म हेर्दै गर्दाखेरि?
अब फिल्म हेर्दै गर्दाखेरि चाहिँ तपाईँको फिल्ममा एउटा डायलग छ, म विदेशबाट नेपाल आएँ भन्ने, नेपाल आएर तपाईँहरूको चाहिँ समाजमा मैले राजनीति गर्न थालेँ, तपाईँहरूको सेवा गर्न थालेँ भन्ने जुन एउटा त्यो डायलग छ फिल्ममा, त्यसले चाहिँ डाइरेक्टली नै एकजना मान्छेलाई चाहिँ प्रतिनिधित्व गर्छ, तर कसलाई गर्छ भन्ने कुरो अहिले नै चाहिँ नभनौँ होला। हस्, thank you.